मैले कुटेँ भन्नुभयो उहाँले, तर मलाई त्यो बिग्रेकोले होला, त्यतापट्टिको टेन्सनले होला, कुट्नुभयो र भने जस्तो लाग्छ मलाई, त्यो थाहा छैन। अब मैले कुटेँ, मैले फ्याट्टै कुटेँ भन्नुभयो उहाँले। बालकुमारी तिमी चुप लाग, को तिमीले मान्छे चिनेको छ, अलिक चिनेर बोल्ने गर। बुहारीलाई त गीता बहिनीले त जहिले सुकै टोकासोक गरिरहने, पेलिरहने, दुःख दिइरहने अनेक छ नि त त्यहाँ। झापड हाने, दुई तिनचोटि टेक खाइसकेँ, झापड हानेकै मिल्दैन। अनि त्यस पछाडि अनि अब उहाँले के भन्नुभयो भने दाजु हान्नु न साँच्चै, म रिसाउँदिनँ भनेर भन्नुभयो।
झापड हान नि मिल्दैन। ओहो।
अनि म साँच्चै हान्ने भएको, यो हातको चाहिँ दाँतमा गएर लागेछ। अब दाँतबाट उहाँको रगत आयो। अब म पनि त्यो पनि अब भएन क्या, त्यहाँ चाहिँ दाँतबाट रगतै आयो। अब दाँतमा पर्दाखेरि उहाँलाई पनि दुःख हो, उहाँ पनि जङ्गिनु भयो, त्यसै पनि जङ्गिने सबै सिनहरू त्यस्तै क्यारेक्टर।
क्यारेक्टर।
बुहारी तिमी किन यसरी चिन्ता गर्छौ, तिमीलाई यो के भएको हो, यसरी चिन्ता नल्याउ न, तिमीलाई हामी उपचार गर्छौँ, यत्रा डक्टर हस्पिटलहरू छन्, तिमीलाई जहाँ लगेर पनि उपचार गरिन्छ, तिमी किन यति साह्रो चिन्तित हुन्छौ, यसो नगर नानी। कुनै शब्दै छैन, धेरै पपुलर सिरियल भएकोले गर्दाखेरि अब चिया पनि हजुर चुनाव पछाडि नै खाउँला भनेर भन्नु पर्थ्यो, टाउकामा हात राखेर टाउको कनाउँदै भन्नुहोस् न भन्नुभएको थियो। अनामनगरमा चाहिँ पान पसल थियो। आशा बहिनी र सागर सरले हामी बुढाबुढीको जोडी चाहिँ कसरी यो ठ्याक्कै मिलाउनु भयो। म अब अलिकति सोझो मान्छे पनि परेँ, अब त्यस्तो छट्याइपट्याइ नजान्ने मान्छे, अनि मलाई ठ्याक्कै यसलाई योसँग म्याच गर्छ भनेर मारेर पानीको ट्याङ्कीतिर हालिदिएका समाचारहरू पनि हामीले पढ्न ओर्न पाएको छौँ। ससुराबा कस्तो भगवान् जस्तो हुनुहुन्छ, ससुराबालाई चाहिँ मान्नुपर्छ, सबैको ससुरा यस्तै भइदिएदेखि हुन्थ्यो भनेर उहाँहरूले याचना गरिरहनु भएको, उहाँहरूले कमेन्ट गर्दाखेरि साह्रै धेरै गौरव लाग्छ, अति नै खुसी लाग्छ। फर्केर क्रस भएर, मेरो त सानो पसल छ, हजुरले देख्नुभएको छैन, देख्नुहुन्छ अब, सानो पसल छ, क्रस भएर जानुहुन्छ अनि फर्केर आएर केही किन्ने न्युले चक्लेटहरू चुइगमहरू दिनुहोस् न भनेर पनि आएर भन्नुहुन्छ। कतिजनाले तपाईँ त भुन्टीको ससुरा होइन के के भन्दै गाली गरिराखेको, तँलाई पख भन्दै त्यो देख्छु, म पनि हेर्छु। अहिले चाहिँ आशा बहिनी जस्तै लाग्छ मलाई।
ओके, यति बेला लोकनाथ आचार्य सरलाई स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
हस्, नमस्कार।
हजुर, यति बेला हजुरलाई भुन्टीको ससुरा बा भनेर चाहिँ धेरै चिनिएको छ, कस्तो महसुस हुँदो रहेछ त बुवा हजुरलाई?
त्यो त अब कुनै शब्दै छैन, धेरै अब राम्रो, अब त्यो एउटा धेरै पपुलर सिरियल भएकोले गर्दाखेरि अब सबैले चिन्नुहुन्छ, सबैले अब आदर सम्मान गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
हजुर, त्यही त अब हजुरले धेरै कामहरू त गर्नुभएको छ, हामीले पनि देखि त रहेको हुन्छौँ होइन। अब अस्ति नै पछिल्लो समय चाहिँ मैले लास्ट टाइम देखेको होइन हजुरलाई महाजात्रामा होइन। त्यही त यो बाहेक हजुरको जर्नीको बारेमा पनि कुराकानी गरौँ न, कति भयो हजुर कलाकारिता क्षेत्रमा लाग्नु भएको होइन, के के गर्नुभयो कामहरू सुरुवाती दिनदेखि नै?
सुरुवाती दिनदेखि भन्दाखेरि अब गाउँघरमा भनेको हामी सानो हुँदाखेरि गाउँघरमा भजन कीर्तन गर्थ्यौँ, बाल कीर्तन भनेर साना साना केटाकेटीहरूको एकजना हाम्रो अब आदरणीय काका हुनुहुन्थ्यो एकजना सनत पराजुली भन्ने, उहाँकै सक्रियतामा हाम्रो भजन कीर्तन कार्यक्रम हुन्थ्यो। त्यसै बेला हामीले मोदनाथ प्रसिद्धले लेख्नुभएको 50 रुपियाँको तमसुक भन्ने नाटक देखाएको थियौँ सुरुमा गाउँको स्कुलमा। अनि त्यहाँदेखि अब त्यो बिचबिचमा पढ्ने ओर्ने सिलसिलामा कलाकारितालाई त्यस्तो निरन्तरता दिन चाहिँ पाइएन। जब काठमाडौँ आइयो, काठमाडौँ आएपछि चाहिँ अनि अब मेरो दाई हुनुहुन्छ, यो चाहिँ अब मैले अस्ति भनेको थिइनँ, तपाईँले सुरुवातदेखि भन्दाखेरि अब भन्न कर लाग्यो।
हजुर हजुर
मेरो काइँला काकाको छोरा लक्ष्मी चन्द्र आचार्य गोङ्गाबुवा बस्नुहुन्छ, मनमैजुमा बस्नुहुन्छ, उहाँले एउटा सिरियलमा खेल्नुभएछ, मोहन समथिङ मिश्र जस्तो लाग्छ, धेरै अगाडिको कुरा।
हजुर
त्यो देखेँ मैले, ए हामीले पनि पो टेलिभिजनतिर खेल्न सकिँदो रहेछ नि त इच्छा हुँदाखेरि त भनेर। अनि मैले पनि त्यस पछाडि सन्तोष पन्त सरहरू, मेरो पसल थियो यहाँ अनामनगरमा, पसलमा आउनुहुन्थ्यो, अनि उहाँहरूलाई रिक्वेस्ट गरिसकेपछि उहाँहरूले मलाई बोलाउनु भयो।
हजुर
त्यहाँदेखि अब त्यसमा धेरै खेलियो, त्यस पछाडि जिरे खोर्सानी, तितो सत्य, त्यस्तै त्यस्तै धेरै सिरियलहरूमा खेलिएको छ।
हजुर, त्यो त हजुरले अघि पनि भनिहाल्नुभयो। अब हामीलाई त्यति त याद नहोला किनकि अहिलेको जेनेरेसनलाई धेरै कुरा थाहा हुँदैन, किनकि पहिला युट्युबहरू थिएन, मात्र एउटा भनौँ न टेलिभिजनमा मात्र आइन्थ्यो होइन।
हजुर हजुर, हो,
अब रेडियोमा अब रेडियो नाटकहरू त हुने नै गर्थ्यो। अब हजुरले भनिहाल्नुभयो सन्तोष पन्त सरको हिजो आजको कुरामा भयो हजुरले होइन, अलिकति अनुभव सेयर गर्नुहोस् न। अलिकति के हुँदो रहेछ भने पहिला पहिला चाहिँ अब अहिले जस्तो सजिलो पनि हुँदैन भन्ने सुनेको है हामीले चाहिँ, स्क्रिन टेस्ट भन होइन, धाउनु पर्ने, सर मलाई एउटा रोल दिनुहोस् न, सानो भयो भने दिनुहोस् न भनेर एउटा अनुरोध गर्नुपर्ने, कतिको भोग्नु पर्यो हजुरले त्यो कुराहरू चाहिँ?
त्यो त अग्रज कलाकारहरू धेरैले पनि त्यहाँ हिजो आजका कुरामा गएर धेरै अनुरोध गरेर अनि पन्त सरले समय दिएर उहाँले अब ल भनेर खेल्नुभएको छ। मलाई चाहिँ खासै त्यस्तो पसल थियो, पसलमा अब नेपाल टेलिभिजनमा जानुहुन्थ्यो उहाँहरू क्यामेरा स्यामेरा लिन, के के लिन गाडी लिएर, अनि त्यहाँ रोक्दाखेरि मैले पनि त्यही दाजुले खेल्नुभएको देखेर मैले पनि सक्ने रहेछु भनेर अनि अनुरोध गरेँ।
हजुर हजुर हजुर।
उहाँले अनि अब आउनु भनेर पहिलो चाहिँ मेरो टेलिभिजन नेपाल टेलिभिजनभित्रै नै सुटिङ भएको थियो। अनि पहिल्यैचोटि उहाँहरूले त्यो मलाई सोध्नु भएको थियो, त्यतिखेर चुनाव आउने बेला भएको थियो, जे पनि चुनावको बेला चुनावको बेला भन्ने चलन थियो। अनि चिया ल्याउने सवालमा चिया लिएर आउनु भन्ने एउटा डाइलेक्टमा चाहिँ अब चिया पनि हजुर चुनाव पछाडि नै खाउँला भनेर भन्नु पर्थ्यो, टाउकामा हात राखेर टाउको कनाउँदै भन्नुहोस् न भन्नुभएको थियो।
हजुर
अनि मैले भने त्यो फ्याट्टै अब त्यो त्यति सानो थियो भनिहालेँ नि, उहाँहरू पनि खुसी हुनुभयो, मुखामुख गर्नुभयो, यसो हाँस्नुभयो। अब मलाई पनि भित्र कस्तो लाग्यो भने ए मैले राम्रै गरेछु क्या हो भन्ने खालको लाग्यो। त्यहाँदेखि अब समय हुँदाखेरि अब शुक्रबार त्यो प्रसारण हुने, सोमबार आइतबार सोमबार मङ्गलबारतिर सुटिङ हुन्थ्यो। अब त्यो अवस्थामा यसो फोन गर्थेँ अनि अब सिन छ भनेदेखि बोलाउनु हुन्थ्यो। प्रायः धेरै खेलेँ मैले हिजो आजको कुरामा।
हजुर, त्यो त अब कतिको खुसी लाग्दो रहेछ हजुरले भन्नुभयो नि दाइ खेलेको देखेर रहर लाएर खेल्नुभयो पक्कै पनि होइन। अब नेपाली टेलिभिजन अगाडि कतिखेर मेरो सिन आउँछ भनेर कतिको कुरेर बस्नुभयो, आफन्तहरू फ्यामिलीहरू कतिको खुसी हुनुहुन्थ्यो हजुरलाई देख्दाखेरि टेलिभिजनमा?
त्यतिखेर भनेको अहिलेको जस्तो लामो लामो सिन थिएन, फ्याट्टै एउटा दुईवटा डाइलेग अनि सट्ट जाइहाल्ने।
हजुर
तर पनि अब सबै शुक्रबारको प्रतीक्षामा त्यतिखेर त अब नेपाल टेलिभिजनबाटै हास्यमा त हिजो आजको कुरा मात्रै आउने, अनि अब त्यो हेर्न त सबैजना अब आतुर हुनुहुन्थ्यो, हेर्नु हुँदो रहेछ।
हो एकदम हजुर।
सानो भए पनि फ्याट्टै मलाई चिन्ने। मेरो चाहिँ अब यहाँ अनामनगरमा चाहिँ पान पसल थियो, पान खान त अब सबै कर्मचारीहरू आउनुहुन्थ्यो, मन्त्रीहरू पनि गाडी रोकेर आउनुहुन्थ्यो पान खान। त्यो देख्दाखेरि अनि हिजो बेलुका त तपाईँ हाम्रो घरमा पो आउनुभएको थियो त भन्दाखेरि आफूलाई पनि गौरव लाग्थ्यो, खुसी लाग्थ्यो।
हजुर, त्यो त अब त्यो समयमा होइन एकचोटि झट्ट आएर देख्न पाइयो भने पाइयो, नत्र यहाँ युट्युबमा चाहिँ रिवाइन्ड गरेर हेर्न मिल्दैन, गाह्रो छ नि होइन।
हजुर हजुर हजुर
त्यो त अब यात्रा त्यसरी नै सुरु गर्नुभयो होइन, कतिको सन्तुष्ट हुनुहुन्थ्यो र हुनुहुन्छ अहिले कलाकारिता जीवन भोगिराख्दाखेरि चाहिँ?
हजुर हजुर। अब आफ्नो व्यवसाय पनि सञ्चालन गरेर कलाकारितामा पनि यति समय दिन पाउँदाखेरि म त अत्यन्तै खुसी छु।
हजुर, दुःख कष्ट स्ट्रगलहरू चाहिँ केही कस्तो भोग्नु पऱ्यो कि परेन हजुरले यो कलाकारिता क्षेत्र गरिराख्दाखेरि चाहिँ? कहिलेकाहीँ व्यवसायलाई टाइम दिन नपाएको, कहिलेकाहीँ काहीँ चाहिँ व्यवसायलाई टाइम दिँदा दिँदा कलाकारिता छुटेको त्यस्तो केही छ?
त्यस्तो त खासै छैन, मैले त्यस्तो धेरै स्ट्रगल गरेर होइन, समय मैले भनेको बेलामा अब सुटिङको बेलामा जाँदाखेरि अब आज सुटिङ छैन तपाईँ फर्केर जानुहोस् भन्ने कुरा चाहिँ खासै मैले त्यो भोग्नु परेन। प्रायः म गएको दिन मलाई अब जस्तो भए पनि म रोल पाउँथेँ अनि आफू गरेर आउँथेँ।
जस राम्ररी नै लामो समय नै व्यतीत गर्नुभएको रहेछ कलाकारिता क्षेत्रमा।
हजुर हजुर, यो 51-52 सालदेखिको हो, अब अहिलेसम्म चलिरहेको छ भनौँ न।
हजुर, भनेपछि हजुरको त धेरै लामो समय भइसकेको छ होइन।
हजुर हजुर
अब अहिले यतिखेर मोडर्नाइजेसन पनि भनौँ होइन, मोडर्न युगमा नै आइसक्यौँ हामी, अहिले त हात हातमा मोबाइल छ सबैको, युट्युब छ होइन।
हजुर
हजुरलाई पनि युट्युबकै हाम्रो भुन्टीले चिनायो होइन, एकदमै फेरि पनि कमब्याक जस्तो पनि भयो होइन।
हजुर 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 हजुर।
एउटा समयमा हजुरले पनि भन्नुभयो त्यत्रो राम्रो सिरियलहरू गर्नुभएको रहेछ, कतिपय थाहा पनि नहुनसक्छ होइन, जिरे खुर्सानीदेखि लिएर हरेकमा गर्नुभएको रहेछ हजुरले होइन। अब यो भुन्टीको नि अलिकति अनुभव सुनाइदिनुहोस् न, कसरी चाहिँ हजुर पनि अनुबन्धित हुन पुग्नुभयो, हजुरलाई अफर कसरी आयो, कसरी सम्झिनुभयो अरूहरूले?
मेरो एकजना साथी हुनुहुन्थ्यो रोहित कार्की भन्ने सिन्धुपाल्चोकको, उहाँको अरू होइन, उहाँ पेसेवर कलाकार नि, अब कलाकारितामै उहाँ अहिलेसम्म अब स्ट्रगल गरिरहनु भएको छ।
ए हजुर, सुनिआएको नाम उहाँको पनि।
हजुर हजुर। अनि उहाँले मलाई अब सागर सर र आशा बहिनीले चाहिँ उहाँलाई पहिल्यै नै मौका दिनुभएको रहेछ। अनि यस्तो यस्तो क्यारेक्टर छ, यस्तो कलाकार चाहिएको छ भनेर हुलिया बताएपछि उहाँले ठ्याक्कै मलाई ल लोकनाथजी यस्तो यस्तो छ, तपाईँ भ्याउनुहुन्छ भन्नुभयो। अनि अब नभ्याउने त कुरै थिएन, मैले पहिल्यैदेखि सोचिराखेको त्यहाँ जान पाए हुन्थ्यो भन्ने। अनि फेरि उहाँले मलाई के भन्नुभएको थियो भने उहाँहरू स्क्रिप्ट नहेरिकन, ठ्याक्कै स्क्रिप्ट नहेरिकन यसो भन्नु भनेर भन्नुहुन्छ, प्रायः स्क्रिप्ट हेर्ने चलन छैन है भन्नुभएको थियो। अब त्यस्तो कसरी हुँदो, म पनि खेल्न पाए हुन्थ्यो भन्ने चाहना थियो। 2-3 वर्ष, 3 वर्ष अगाडि होला मैले 2 सिन गरिरहेको थिएँ।
हजुर।
अनि 2 सिन गरेँ, अनि त्यस पछाडि अब फेरि त्यो बोलाउनु भएको थिएन। अनि पछिबाट फेरि रोहितजीले नि अब चाहिँ अलिक समय दिनुपर्छ है, 2-4 हप्ता जाला जस्तो छ है तपाईँको, समय दिन सक्नुहुन्छ भन्दा अब समय दिन्छु म जान्छु भनेर भने। अनि त्यस पछाडि गएँ। 246औँ भाग हो, ए 146औँ भाग। त्यहाँदेखि मैले अब रेगुलर अहिले 215औँ भाग पनि प्रसारण भइसक्यो, खेलिराखेको छु, मौका दिइरहनु भएको छ।
हजुर, त्यो त अब हामीले पनि एकदमै रुचाइएको पात्रमा पर्नुहुन्छ हजुर होइन, एकदमै सपोर्ट गर्नुहुन्छ बुहारीलाई होइन, एकदम माया गर्नुहुन्छ। कहिलेकाहीँ आफ्नो श्रीमती बालकुमारी देखि चाहिँ रिस उठ्दैन, कति दुःख दिन्छ बुहारीलाई होइन, अब छोरीलाई पनि भन्नु, छोरीले पनि दुःख दिनुहुन्छ नि त हजुरलाई होइन, यो हाम्रो भुन्टीजीलाई चाहिँ होइन, कहिलेकाहीँ त्यस्तो हुँदैन?
त्यस्तो त हुँदैन। अब यो भनेको एउटा क्यारेक्टर हो, क्यारेक्टरमा उहाँहरू पनि भिजेर गर्नुहुन्छ। मैले पनि अब आफ्नो बुतालाई भ्याएसम्म गरिराखेको छु। अब यो क्यारेक्टर हो, यसमा पनि मलाई चाहिँ ताजुब लाग्ने के हो भने आशा बहिनी र सागर सरले हामी बुढाबुढीको जोडी चाहिँ कसरी यो ठ्याक्कै मिलाउनु भयो। म अब अलिकति सोझो मान्छे पनि परेँ, अब त्यस्तो छट्याङपट्याङ नजान्ने मान्छे, अनि मलाई ठ्याक्कै यसलाई योसँग म्याच गर्छ भनेर।
सही हो। हजुर।
अनि अब गीता बहिनीले पनि त्यस्तै अब आक्रामक राम्रो गर्नुभएको छ नि त।
हजुर।
यो त सबैको फ्युजन भएर न सिरियल पनि यति राम्रो भएको हो। अनि त्यो कथा पनि अब यो कथा कल्पनाकार त आशा बहिनी हो, उहाँसँग त अब धेरै प्रतिभा छ, बहुप्रतिभाशाली हुनुहुन्छ उहाँ। अब सिरियलमा पनि अब एउटा अब्बल दर्जाको कलाकार पनि हुनुभयो, अनि त्यस्तै निर्देशक पनि त्यस्तै राम्रो, अनि अब सबै कुरामा उहाँ अब्बल भएकोले गर्दाखेरि उहाँले यो कथा बनाउनु भएको पनि त्यस्तै अब रोचक र राम्रो छ। अब यो सामाजिक गाउँघरको परिवेशमा सहर बजारमा पनि अब तराईतिर पनि बुहारीलाई धेरै हेप्ने, नन्द आमाज्यूहरूले सताउने, कति कुट्ने, अब मारेर पानीको ट्याङ्कीतिर हालिदिएका समाचारहरू पनि हामीले पढ्न ओर्न पाएको छौँ।
हो, घटनाहरू छन्।
अब त्यस सम्बन्धी अब सारा नेपालीहरू जहाँ जहाँ विदेशतिर पनि सबैजनाले रुचाएर हेर्नुहुन्छ, उहाँहरूको पनि यो त अब शब्दमा वर्णन गर्ने ठाउँै छैन।
हजुर, त्यो त अब एकदमै दर्शकले रुचाउनु भएको भएर त होइन, अब मिलियनका मिलियन भ्यू जान्छ, त्यति राम्रो कमेन्ट आउँछ होइन। पक्कै पनि आफ्नो कमेन्ट चाहिँ कतिको पढ्न भ्याउनुहुन्छ होइन? मैले देखे अनुसार चाहिँ पुरा ससुराबाले एकदम सपोर्ट गर्नुहुन्छ एकदमै होइन, उहाँलाई एकदम सल्युट छ भने कति राम्रो कमेन्ट आउँछ। हजुर पढ्न भ्याउनु भएको चाहिँ छैन?
भ्याउँछु, म पढ्छु। मलाई हिजो यो 15औँ भागको प्रसारण भइसकेपछि मैले कमेन्टहरू पढेँ। ससुराबा कस्तो भगवान् जस्तो हुनुहुन्छ, ससुराबालाई चाहिँ मान्नुपर्छ, सबैको ससुरा यस्तै भइदिएदेखि हुन्थ्यो भनेर उहाँहरूले याचना गरिरहनु भएको, उहाँहरूले कमेन्ट गर्दाखेरि साह्रै धेरै गौरव लाग्छ, अति नै खुसी लाग्छ।
हजुर, त्यो त अब अहिले त बाटोतिर हिँड्दाखेरि पनि भुन्टीको ससुरा होइन भनेर फर्केर पनि आउने हुनुहुन्छ होला नि?
हुनुहुन्छ फर्केर क्रस भएर, मेरो त सानो पसल छ, हजुरले देख्नुभएको छैन, देख्नुहुन्छ। अब सानो पसल छ, क्रस भएर जानुहुन्छ अनि फर्केर आएर केही किन्ने न्युले चक्लेटहरू चुइगमहरू दिनुहोस् न भनेर पनि आएर भन्नुहुन्छ। कतिजनाले तपाईँ त भुन्टीको ससुरा होइन, साह्रै राम्रो गर्नुहुन्छ, तपाईँको चाहिँ साह्रै राम्रो छ, हाम्रो आमाले पनि हेर्नुहुन्छ, भाउजूले पनि हेर्नुहुन्छ, यसरी अब कुराहरू गर्नुहुन्छ, खुसी लाग्छ। अनि आएर फोटो खिचौँ न भनेर फोटोहरू पनि खिच्नुहुन्छ, अनि त्यो साह्रै खुसी लाग्छ बहिनी।
कति लोकप्रिय छ भनेर त हामीले एउटा अब फेसबुक कतिको चलाउनुहुन्छ देख्नु पनि भयो होला होइन। एउटा हाम्रो बुढी आमाले चाहिँ होइन हाम्रो गीता दिदी बोल्दा बेलामा गएर होइन पुरा कुटुम्ब कि टिभीमा हिर्काइरहेको
टिभीमा यसरी हिर्काइराखेको, के के भन्दै गाली गरिराखेको, तँलाई पख भन्दै त्यो देख्छु, म पनि हेर्छु।
एकदम खुसी लाग्छ, एकदम रमाइलो पनि हुन्छ त्यो मोमेन्टमा होइन।
हजुर हजुर हजुर
हजुर, त्यही त अब अहिले यो भुन्टीमा अलिकति ट्विस्ट पनि आएको छ होइन। अब हामीले पनि आशाजीको रियल छोरी होइन, अब उहाँलाई हामीले भुन्टीमा देख्न पाउँछौँ भनेर आशा चाहिँ गरेको थियौँ, तर आशा निराशामा बदल्यो होइन।
हजुर,
अब पक्कै पनि नाति भनौँ नातिनी भनौँ, अब यहाँनिर चाहिँ अब डेथ भएको देखाइएको छ होइन, मरेको देखाइएको छ। त्यही पनि रियलमा चाहिँ होइन साँच्चीकै हजुरबा नि बन्नु भएको छ, आशा दिदी छोरी जस्तै हुनुहुन्छ हजुरको होइन, कति खुसी लाग्छ?
अत्यन्तै खुसी लाग्छ बहिनी। मैले त उहाँ हस्पिटलमै हुँदाखेरि जन्मेको लगभग 4-5 दिन, 4 दिन कि 5 दिनमा हस्पिटलमै गएर हेरेँ।
हजुर।
अब त्यो एकदमै खुसी लाग्छ नि। अब उहाँले त्यो प्रेग्नेन्ट हुँदाखेरि त्यस्तो अवस्थामा पनि कति खटेर सिरियललाई अब लोकप्रिय बनाउनु भयो, कहिल्यै थाक्नु भएन, गलेँ भन्नु भएन, राम्ररी अब निर्देशन गर्नुभयो।
एकदमै।
त्यो देखेर अहिले त्यो अब एउटा परमेश्वरै भनौँ न, अब नानी देख्दाखेरि साह्रै खुसी लाग्छ। अब अहिले सिरियलको हिसाब किताबले त अब नातिनी परिन्, अब एउटा भगवानै ठान्नुपर्छ।
हजुर, हजुरले हेरिराख्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ आशाजी जस्तो हुनुहुन्छ कि सागरजी जस्तो लाग्यो नानी चाहिँ?
अहिले सानैमा त त्यस्तो भन्न मिल्दैन, दुवैजनाको एउटा फ्युजन भनौँ न, दुवैजना जस्तै अब त्यस्तै हो। अब यस्तै ठ्याक्कै भन्नलाई सकिँदैन। अब अहिले चाहिँ आशा बहिनी जस्तै लाग्छ मलाई।
त्यही त गोलुमोलु कति राम्री हुनुहुन्छ।
हजुर
हजुरले नि हेर्नु भएको छ भने कान्छीमा आइसक्नु भएको छ उहाँ होइन, कान्छीमा रियल छोरी नै ल्याउनु भएको छ उहाँले अभिनयमा।
हजुर,
भुन्टीमा देख्न नपाउँदा चाहिँ अलिक खल्लो लाग्यो हजुरलाई, लाग्छ लाग्दैन?
खल्लो लाग्छ, तर अब पछि पछि ल्याउनुहुन्छ होला, यो चाहिँ अब आशावादी हुँ।
एकदम एकदम आशाजीबाट हामी आशावादी त हुनु नै परिहाल्यो होइन।
हजुर हजुर हजुर
अब भुन्टीकै अलिकति कुराकानी गरौँ। अलिकति गीताजीले पनि सेयर गर्नुभएको थियो मोमेन्टहरू, सुटिङमा एकदम रमाइलो हुँदो रहेछ होइन, त्यो कुटेको सिनमा कहिलेकाहीँ रियल कुटे पनि खाइँदो रहेछ। हजुरको बारेमा सुनेको थिएँ होइन, हजुरले नै भनिदिनुहोस् न के भएको थियो सुटिङमा, एकचोटि कुटे खानु भएको थियो अरे भन्ने सुने है मैले।
मैले कुटेँ भन्नुभयो उहाँले, तर मलाई त्यो बिग्रेकोले होला, त्यतापट्टिको टेन्सनले होला, कुट्नुभयो र भने जस्तो लाग्छ मलाई, त्यो थाहा छैन। अब मैले कुटेँ, मैले फ्याट्टै कुटेँ भन्नुभयो उहाँले। त्यो के भएको भनेदेखि बेलुका बेलुका खेरको सिन थियो, त्यसमा चाहिँ अब आशा बहिनीको दाजु, भुन्टीको दाजु चाहिँ आउनुभएको हुन्छ, बहिनीलाई के कस्तो छ, के गर्दैछिन् भनेर अब साँझ साँझखेरि त्यस्तो सिन छ त्यहाँ। अनि उहाँ आउँदाखेरि चाहिँ अब बुहारीलाई त गीता बहिनीले त जहिलेसुकै टोकासोक गरिरहने, पेलिरहने, दुःख दिइरहने अनेक छ नि त त्यहाँ। अनि ऊ हो यो त के अरे यो त ठिक रहन्छ नि त, यसको यो केटो रहेछ भनेर उनले शङ्का गरेर त्यहाँ अब संवाद त्यस्तै छ। अनि त्यसमा चाहिँ बालकुमारी तिमी चुप लाग, को तिमीले मान्छे चिनेको छ, अलिक चिनेर बोल्ने गर भन्ने त्यस्तै संवाद छ मेरो। अनि त्यसो भनेर झापड हान्नुपर्ने हो सिन चाहिँ, त्यो झापड हान्ने कहिल्यै गरेको थिइनँ मैले। अनि झापड हाने दुई तिनचोटि टेक खाइसकेँ, झापड हानेकै मिल्दैन। अनि त्यसो
झापड हान नि मिल्दैन। ओ
अनि अब उहाँले के भन्नुभयो भने दाजु हान्नु न साँच्चै, म रिसाउँदिनँ भनेर भन्नुभयो। अनि म साँच्चै हान्ने भएको, यो हातको चाहिँ दाँतमा गएर लागेछ। अब दाँतबाट उहाँको रगत आयो। अब म पनि त्यो पनि अब भएन क्या त्यहाँ चाहिँ। अनि सार सर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यहाँ छेउमा, भएन नि भन्नुभयो। फेरि अब दोस्रोचोटि पनि गर्नुपर्ने भयो। अनि म पनि अब स्याड भएँ, दुःख लाग्यो। अब उहाँको दाँतबाट रगत आयो, अनि कस्तो आफूलाई भयो। अनि फेरि अब गर्दाखेरि चाहिँ अब त्यतिखेर उहाँलाई हिर्काउनु भएको छ, मैले त हानी पाइनँ त्यो टेन्सनले गर्दाखेरि।
त्यही त उहाँले झापड हान्नु मैले पड्काएको थिएँ भन्नुभएको थियो क्या उहाँले।
हो,
भनेपछि बालकुमारीजी आफ्नो श्रीमतीको दाँतबाट रगतै निस्किनु कुट्नुभयो
त्यसरी त्यो अब जानी जानी चाहिँ होइन, अब त्यहाँ त्यस्तो भयो क्या सिरियलमा चाहिँ, अब दाँतबाट रगतै आयो।
होइन?
अब दाँतमा पर्दाखेरि उहाँलाई पनि दुःख हो, उहाँ पनि जङ्गिनु भयो, त्यसै पनि जङ्गिने सबै सिनहरू त्यस्तै क्यारेक्टर, अनि मसँग पनि जङ्गिनु भयो।
क्यारेक्टर त्यही त
एकछिन त रिसाउनु भयो, अब यो कलाकारितामा यस्तै हो भन्ने भयो।
त्यस्तै हुन्छ त्यही त।
अनि चित्त बुझायौँ दुवैजनाले।
हजुर हजुर, त्यही त अब एकदमै रुचाइएको पात्रहरूसँग हामीले नि यसरी इन्टरभ्यू लिइराख्दा एकदम खुसी पनि छौँ हामी होइन। भुन्टीको हरेक क्यारेक्टरहरूसँग इन्टरभ्यू लिइरहेको छौँ हामीले यति बेला होइन। अब हजुर पनि अघिदेखि भन्नु भएको छ होइन, अब लामो समय त एकदम लामो समय नै भइसकेको छ यो कलाकारिता क्षेत्र गरिराख्नु भएको, फरक चाहिँ के पाउनुभयो अहिले होइन? अब पहिलाभन्दा कतिको सजिलो छ काम गर्नलाई, कस्तो छ अहिले चाहिँ?
काम गर्न अत्यन्त सजिलो छ। पहिला भनेको त्यो एउटा पारिवारिक जस्तो पनि हुन्थेन, यो त पारिवारिक जस्तो एकदमै उहाँहरू पनि अत्यन्तै हामीलाई आदर सम्मान गर्नुहुन्छ, हो हेला होचो केही छैन, एकदम माया गर्नुहुन्छ, बुवा भनेर मलाई पनि अब सम्बोधन गर्नुहुन्छ। त्यो 146औँ भागमा जस्तो मलाई माया गर्नुहुन्थ्यो, अहिले 215औँ भाग पुग्दा पनि त्यत्तिकै माया, त्यत्तिकै स्नेह, त्यत्तिकै श्रद्धा गरेर मलाई बोलाउनुहुन्छ। अरूसँग पनि त्यो कसैलाई नराम्रो हुन्न, त्यो एउटा साह्रै ठुलो ऊ छ क्या उहाँहरूको, त्यो एउटा भावना त्यति राम्रो छ। अब अरूतिर भनेको जाइन्थ्यो, खेलिन्थ्यो अनि हिँडिन्थ्यो नि त। अब त्यस्तो खासै अरूसँग पनि त्यस्तो बसेर घुलमिल हुने पनि कुरो हुन्थेन। अब यता पसलको पनि आफूलाई पिर हुन्थ्यो नि त, कतिखेर सिद्धिन्छ र जानु भन्ने, अनि त्यसो गरेर आइन्थ्यो। अब अहिले भनेको यहाँ भुन्टीमा त साह्रै नै राम्रो छ। अरूतिरकोसँग तुलना गर भनेर हजुरले भन्नुभयो। अब यहाँ भनेको खानासाना, चिया खानुभयो, खाजा खानुभयो। अब म खाना खाएर मलाई कोही बेला ढिलो दिउँसोको सिनमा 1 बजीतिर आइपुग्नु न भनेर उहाँहरूले भन्नुहुन्छ। अब म 1 बजीतिर जाँदा पनि उहाँहरूको खाना खाने बेला त बिहान खाजा खाएको हुन्छ 8, 8:30, 9 बजीतिर, 1 बजीतिर खाना खाने बेला मलाई खाना नखाइकन त्यहाँ भरे 8, 8:30, 9 बज्ला, खाना अलिकति भए पनि खानुभयो, बिहानै तपाईँले खानुभएको भनेर उहाँहरूले कर गरेर पनि खुवाउनुहुन्छ। त्यो अब त्यो के भन्नु र, एकदमै राम्रो छ,
साँच्चीकै रियल छोरी ज्वाइँ जस्तै हुनुहुँदो रहेछ आशाजी सागरजी होइन?
एकदमै एकदमै साह्रै नै साह्रै नै।
है त्यही त नि, एकदमै खुसी पनि छौँ। त्यही भएर त कलाकारहरूले राम्रो काम गरिरहनु भएको छ, टिमवर्क राम्रो भइरहेछ पक्कै पनि होइन।
हजुर
र अहिले पछिल्लो समयको कमेन्ट अलिकति हेर्दाखेरि चाहिँ होइन, लौ न बुवा हजुरले भूपेन्द्रजीलाई सुधार्नु पर्यो, कान समातेर भने दुई झापड लाएर भने केटीको पछि लाउनु नलाउनु पर्यो भन्ने एउटा कमेन्ट देखाएको थिएँ मैले, हेर्नु भएको थियो कि थिएन हजुरले कमेन्ट चाहिँ?
हजुर, हेरिरहेको छु।
अब लाउनु पर्यो भूपेन्द्रजीलाई पनि दुई थप्पड।
हजुरलाई पनि यो कस्तो हो, सिरियल कसरी चल्छ, के छ भन्ने कुरो प्रायः सबै कुरा थाहा छ।
हजुर
अब यो भनेको चाहिँ अब आशा बहिनी र सागर सरले कस्तो बनाउनुहुन्छ, कस्तो खालको क्यारेक्टर। अब म त गाउँ गएको छ योपालि त गाउँमा गइरहेछु, अब त्यहाँ के के गर्नुपर्छ, अब गाउँबाट फेरि आएर छोराबुहारीलाई सम्झाएर लिएर जानुपर्ने हुन्छ कि अथवा के गर्ने हो, कमेन्टहरू त उहाँहरूले पनि प्रत्येक हेर्नुहुन्छ नि त।
जानुभएको छ त नि, हो नि।
अनि के के गर्नु, के के भन्नुहुन्छ दर्शकहरूले, कस्तो खालको भावना छ दर्शकहरूको भनेर उहाँहरू पनि बुझ्नलाई त आतुर हुनुहुन्छ र बुझ्नु पनि हुन्छ सबैको। अनि अब त्यही अनुसार कस्तो कथा बनाउनुहुन्छ। अब मैले त के भन्नु र, यो प्रश्नको चाहिँ मैले खासै उत्तर दिन सकिनँ अब।
त्यो त जे होस् रमाइलो पनि अलिकति होइन।
हजुर हजुर
अब पक्कै पनि भुन्टीजीले चाहिँ होइन एकदमै राम्रो पनि गरिरहनु भएको छ, सिरियल ओभरअल एकदम राम्रो बनेको छ होइन।
हजुर।
अब के कुरा त त्यस्तै हो होइन, भुन्टीको बारेमा नै हुन्छ, भुन्टी सिरियलसँग रिलेटेड हजुरसँग रिलेटेड कुराकानी भइ नै हाल्छ। हामी अब अन्तिम अन्तिमतिर छौँ होइन, अलिकति हजुर नै भुन्टीको होइन अब ससुरा हुनुहुन्छ भनेर चाहिँ अलिकति क्यामेरालाई देख्ने गरी चाहिँ अलिकति भुन्टीजीलाई डाइलग जाओस् न,
ल यो त भुन्टीजीलाई डाइलग भनेपछि
ठ्याक्कै त्यहीँनिर सम्झिँदाखेरि ठ्याक्कै हुन्छ नि, तिमी टेन्सन नलिऊ टाइपको एउटा अलिकति उहाँ अहिले बाउलाई राख्नुभएको स्थिति पनि छ सिरियलमा चाहिँ है, रियलमा नभनौँ होइन, त्यही भएर चाहिँ अलिकति उहाँलाई अलिकति सहानुभूति दिने टाइपको चाहिँ।
हजुर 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 हजुर। बुहारी तिमी किन यसरी चिन्ता गर्छौ, तिमीलाई यो के भएको हो, यसरी चिन्ता नलेऊ न, तिमीलाई हामी उपचार गर्छौँ, यत्रा डाक्टर हस्पिटलहरू छन्, तिमीलाई जहाँ लगेर पनि उपचार गरिन्छ, तिमी किन यति साह्रो चिन्तित हुन्छौ, यसो नगर नानी।
हस्, thank you so much है, एकदमै सिरियलै ठ्याक्कै याद आयो क्या, त्यही सिनहरू हुन्छ नि। एकदमै अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सम्पूर्ण दर्शकहरूलाई मेरो प्रेम प्रणाम। यहाँहरूले भुन्टी सिरियललाई अति नै रुचाइदिनु भएको छ, यसरी नै रुचाएर हेरिदिने रहनुहोस् र हामीलाई सुझाव सल्लाह दिइरहनुहोस्। यहाँहरूप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। यहाँहरूलाई सबैलाई प्रेम प्रणाम।
हस्, thank you so much, हजुरलाई पनि समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।